ओ हेलो हेलो सेवारो नमस्ते। आज चाहिँ मेरो काम अहिलेदेखिको त यो फुल, यो वाला फुल र यो वाला फुल फाँड्छु भनेको अहिलेदेखिको होइन, मेरो प्रोजेक्ट होइन, पेन्डिङ पेन्डिङ पेन्डिङ। अनि आज चाहिँ मैले चाहिँ गर्नै पर्छ भनेर आफूले आफूलाई घिसारेर निकालेको। गर्मी भएर झापादेखि आइदेखि त झन् यति निन्द्रै मात्रै लाग्छ नि, के भएको होला, त्यो गर्मीमा सुत्दा सुत्दा बानी भएको होला कि। अनि त नाम चाहिँ थाहा छैन ल मलाई, यसको नाम त हिजो चन्द्रा दिदीको भिडियोमा भएको जस्तै फुल्ने फुल हो क्या यो। है यस्तो तुन्द्रुङ तुन्द्रुङ झुन्डेको कति राम्रो फुल, के पो भन्दै हुन्थ्यो नाम बिर्सेँ। अनि यसको नाम चाहिँ मैले टाइगर अर्किड भनेको टाइगर अर्किड होइन अरे, के भन्नुहुन्थ्यो निरु दिदीले, बिर्सेँ। अनि यो भुइँमा सुतिरहेको छ नि, यो भुइँमा सुतिरहेको प्लास्टिकमा, त्यो चाहिँ ब्याम्बो अर्किड हो कि। योभन्दा अलिक फरक हो जस्तो लाग्यो, तर खासमा त्यही हो जस्तो लाग्यो फेरि अहिले सम्झिँदाखेरि चाहिँ। बिचमा अलिक पर्पल, त्यसको लिप्स चाहिँ पर्पल, डार्क पर्पल थियो यसको। मेरो पुरानो भिडियो हेर्नु भने थियो, सेम त्यस्तो लागेको थियो। अनि यो चाहिँ के भयो बिस्तारै भन्छु ल, भाउजूले सुन्छ, मलाई भाउजूले पोरै दिनुभएको नि त होइन, साह्रै साह्रै भन्दै थियो नि भाउजू, मैले पोरै सारेको ल तपाईँले दिने बित्तिकै। पानीमा राख्दा राख्दा यति धेरै निस्केछ क्या झरा। अब यसलाई चाहिँ म यो गमला रेडी गरेको छु है। अनि यसमा यसको भित्रबाट यसमा रोप्ने हो, अनि बाहिरबाट कभर यसो राख्ने हो। यसको लागि चाहिँ मैले माटो रेडी गरेको छैन, उतै माटोमा रोप्ने हो। उता राम्रो माटो छ कि, त्यसमा रोप्छु। अनि त्यसमाथिबाट अलिअलि के लगाइदिन्छु भने म पिना सिना लगाइदिन्छु। फेरि म त मल धेर लगाएर मार्छु नि त फुलहरू। ल अब जय श्रीराम भनेर सुरु गरौँ। पहिला के रोपिदिउँ होइन, पहिला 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 यस्तो कन्फ्युज हुन्छु नि म। एक दुईवटा इन्डोर प्लान्टहरूलाई पनि ठुल्ठुलो गमलामा सार्नु थियो मेरो त। अल्छीको पोको हो क्या म, अल्छीको पोको, अल्छी नै मात्र लाग्छ के हो के हो। आमामा यसको त माथि माथि भएर गएछ है कान्छीले त, बोक्न गाह्रो। अब यसमा चाहिँ मैले मुनिपट्टिबाट आज मसित के अरे त्यसको नाम ढुङ्गाहरू नभएको हुनाले है, इँटाको टुक्राहरू नभएको हुनाले ओप्सी डेजी म यो काठको टुक्राहरू लाउँछु कि। यो काठको टुक्रा मैले उहिले कहाँबाट ल्याएको, न त जङ्गलबाट ल्याएँ, जङ्गलबाट ल्याउनु दिँदैन नि यो माथि, नत्र शिवपुरीमा आम्मामामा त्यो सुकेको पत्ताहरूको पत्करको मल के यस्तो दामी भएको हुन्छ नि। त्यो आर्मीहरूले त ठ्याक्क गेटमा चेक गर्छ कि, चेक नगर्ने भए त उतापट्टि चाहिँ यता मेन छ नि यो मोहन पोखरी निस्किने ठाउँमा चाहिँ चेक गर्छ कि, यतापट्टि फेरि हाम्रो यता यो ग्रिन भ्यालीतिरबाट आउँदाखेरि चाहिँ चेक गर्दैन। आर्मीहरूलाई पनि के गर्ने होला, के गर्ने होला, के गर्ने होला भन्छु नि म कहिलेकाहीँ। इँटाको टुक्रै खोजेर ल्याउनुपर्छ कि कोइलाहरू हालिदिउँ हत्तेरिका, नलड्नु हो भाइ, नलडी बस् न। किरा त आउँदैन होला नि त, किरा त छ कि काठको टुक्रामा, आशा गरौँ है माथि आउँदैन भनेर। ल अब यसमा म मैले के त यता एक्लै बोलेको बोलेकै तपाईँहरूलाई म त मेरो काम देखाइदिन्थेँ नि त। यो मेरो फेरि यो सेल्फी स्टिक, यो सेल्फी स्टिक होइन मोबाइल स्ट्यान्ड यस्तो बिजोग भएको छ नि, अलिकति किन भित्रकै लडी झर्छ कि। अघि तिनचोटि झऱ्यो है। अब भरे चाहिँ कान्छा आएपछि म एउटा उमा अर्डर गर्न लगाइहाल्छु कि, अमिता दिदीको जस्तो लामो हुने राम्रो सुन्दर ननामुना म पनि ल्याउँछु। उडाइलाने। ए किन कराउँछ है कौवा, नकराउ न बा, नकराउ, तिमीहरू नकराउ त, मलाई एकदम रिस उठ्छ के करायो भने। ल अब यसमा अलिकति मेरो पिनाको पोको कहाँ गयो त, पसिना त कति आउने कति आउने नि। मेरो त पिना भने त भर्मी रहेछ मसित त होइन। ल भर्मी छ भने भर्मी नै लगाए नि झन् राम्रो नि त होइन, भर्मी कम्पोस्ट।
भर्मी भनेको के हो भन्नु चाहिँ भर्मी भनेको भर्मी कम्पोस्ट है। हुन त मेरो त कम्पोस्ट पिटमा कति कम्पोस्ट मल निस्किन्छ, तैपनि आफूले बनाएको विश्वास लाग्दैन के, त्यही भएर भर्मी कम्पोस्ट पनि किनेर ल्याउँछु म। तिमी त बिचमा हुनुपर्छ होला त नानी, कहाँ छेउछेउमा गयो? ल यसरी बस है तिमी। यसको लागि त्यो उसको के अरे सपोर्ट गर्ने कति राम्रो हुन्छ नि, त्यो पनि किनेर लिएर आउँछु। अस्ति पनि भाउजू कराएको कराएको हुन्थ्यो, यस्तै लगाएर राख्नु पर्दैन, सबै लडिरहेको छ फुलहरू। कहिले कहिले आएर कराउनुहुन्छ कि, फेरि बिर्सिनुहुन्छ, फेरि कति दिनमा आउनुहुन्छ, फेरि अझै राखेको छैन रहेछ। हामी यस्ता त हो नि बोरो भन्नु होला, बोरो भाउजू, म यस्ता त हो नि बोरो भाउजू भन्नु होला होइन। ल यसलाई भइसक्यो। अब म पहिला यो अर्किड फाँडिहाल्छु अनि पठाइदिइहाल्छु भाउजूकोमा। भाउजूलाई भाउजू अर्किड रेडी भयो है त भन्नुपर्ने त हो, साह्रै छेउमा पो गयो कि क्या हो। छेउछेउमा नजाऊ न बा, छेउछेउमा नजाऊ, बिचमा बस्छ तिमी। ल अब यसलाई पनि भर मिलाएर रेडी गर्छु है त म। यो कति धेरै छ कि म एकै ठाउँ रोपिदिन्छु कि यसलाई। मऱ्यो होला भनेको त धन्न। यसलाई चाहिँ यो ब्याम्बो अर्किड छ नि, यो चाहिँ खास ग्राउन्ड अर्किडकै प्रजाति रहेछ कि, भुइँमा हुन्छ नि त। यसलाई चाहिँ ठाउँ छ भने भुइँमा रोपिदिँदा पनि हुन्छ है। तपाईँहरूसँग छ गमलामा सप्रेन भने मजाले भुइँमा रोपिदिँदाखेरि पनि हुन्छ, यसलाई केही फरक पर्दैन। यसको त हेर्नु त, यी फुल्नलाई कोपिला पनि निस्किँदै थियो तर मरिछिन् नि त। यसको चाहिँ चान्सेस एकदम कम छ ल बाँच्ने, तैपनि हार मान्नु त भएन होइन, मर्छ भनेर। यो मरेकोहरू त किन राख्नु, यसलाई यस्तो चुटाएर फालिदिउँ न त एकैचोटिमा। उडाइलाने सिन्धुली तल त्यो सिन्धुली बजारमा त्यो चेकपोस्ट छ नि सिन्धुलीको ठ्याक्क, त्यहाँदेखि चेकपोस्टदेखि माथितिरको जङ्गलमा आम्मामामामा अर्किड रुखभरि झुन्डेको। राति गएर चोरेर ल्याउनु पर्ला भन्ने सोचेको, अस्ति त राति पुगेको थियो तर पुलिसले समात्छ भनेर। फेरि अँध्यारोमा त देख्नु त देख्दैन नि होइन फुल। यो त मरेको भयो, यो मरेको भयो। यस्तो यस्तो पनि दिएको छैन हो मान्छेहरूले दिँदाखेरि, तर केही छैन, गाडिदिइरहेको छु, भए हुन्छ नभए के गर्नु त होइन। जबरजस्ती मैसँग बस भन्ने मिल्दैन, मिल्दैन क्यारे है। मलाई मायै गर्दैनौ, मलाई मन नै पर्दैनौ भन्दा, मन नै पराउँदैनौ भन्दा नि मैले कसरी तिमीलाई मसँग बस मसँग बस भन्नु। तिम्रो खुसी जहाँ छ त्यहीँ जाऊ ल भन्ने हो फुलपातलाई पनि। ल यसरी यो लगाइदिने हो क्या। छ्या धेर बोल्ने नि, एकछिन क्यामेरा अफ गर्छु ल। यसलाई चाहिँ उखेलिदिउँ, यो बढेन कि मेरो, कति वर्ष भयो भयो भने जस्तो गरेर सब फर्स्ट नै फर्स्ट आएन। अनि त्यस पछाडि यसलाई चाहिँ रिपोर्टिङ गरे जस्तो पनि हुने है, अनि फाँड्या जस्तो पनि हुने। खासमा जङ्गली अर्किड हो है यो। यसलाई कतापट्टिबाट भाँच्दाखेरि चाहिँ बराबरी दुई टुक्रा बनाएर है। ल तिमी यता जाऊ एकछिन, अब तिम्रो पालो यता हो। यसको त बेसरी निस्केको छ क्या बच्चा, सानो दिएको थियो निलो दिदीले, यति धेरै बच्चा जन्माएर यति ठुलो भयो नि यो त निस्किँदा। कति वर्षदेखिको दिएदेखिको यही गमलामा दिएको त्यो दिदीले, यतिको यतिकै छ। के what is this? ए के के भन्छ भन्छ त यसलाई चाहिँ। ए यसो माउ, यो पुरानो माउ चाहिँ यो रहेछ कि, यसको कुहिँदै पनि रहेछ हौ। नमल न तिमी, नमल न भन्ने बेला भइहाल्यो नि। चाबी तिमीले उता भित्र त्यो टेबलमा राखिदियो त।
ल अब मैले धेर पो दिइहालेँ क्या हो भाउजूलाई है। होस्, मेरोमा मरे पनि भाउजूकोमा रहन्छ नि त। अब यसलाई पनि लगाइदिन्छु भर्मी नै। म त भर्मी दिनु त एकदम खुसी खुसी दिन्छु नि फेरि प्लान्टलाई त। मरेको अलिअलि कुहिएको हाँग साइड साइडमा रहेछ, तिनीहरू भाँचेर पठाइदिएँ है। अनि मसिनोहरू टुसाहरू मजाले आउँदो रहेछ कि। यो खासमा यसको जरा फ्रेसै छ कि, काट्नु पर्दैन। अनि कुहिएको चाहिँ यो चाहिँ मरौँ कि बाँचौँ म हुँदैछ, तर बाँच्छ होला। यसको मेन चाहिँ कुहिएछ, यसको मेन कहाँ हो, यो मेन चाहिँ कुहिएछ कि। अनि यहाँबाट आएको यति धेरै बाक्लो बाक्लो आएको थियो, बच्चाहरू कति त मरेछ। यसलाई पनि यत्तिकै गाडिदिएको छु म, किन अर्कोमा राख्नु र। ल अब यसो भए माथिबाट म फेरि यो माटो थपिदिन्छु कि। कता भयो मेरो मल? यो चाहिँ रुखको बोक्रा अस्ति माइलीकोबाट ल्याएको थिएँ, अनि भिजाइराखेको थिएँ कि मैले अस्ति नै कहिले रोप्छु भनेर। तर छ नि, तर भन्ने एउटा चिज शब्द छ कि त्यो चाहिँ मलाई मेरै लागि बनाइदिएको होला कि। तर भनेपछि सकियो, सल्लाहको हो कि यो, यस्तो राम्रो देखिन्छ यस्तो। तर हामी यस्तो गर्छौँ यस्तो गर्छौँ, अब सबै लगाइदिनु। यो चाहिँ मैले किन साह्रै ड्राई हुन्छ नि त, अनि यसको जरालाई फेरि त्यो मोइस्ट पुग्दैन के। अनि मोइस्ट नपुगेपछि आज किन म बाङ्गो बाङ्गो काम गर्दैछु? अघि त प्लान्ट पनि मेरो बाङ्गो रोपेँ, यो पनि बाङ्गो हुँदैछ, के चाल परो त हौ, यस्तो त हुनु हुँदैन त बाबा। बाबा तिमी सिधा बस बिचमा, बाबा ए बाबा। ल अनि यसलाई चाहिँ मेरो त अस्ति मैले ऊ चाहिँ सुकेको रुख पत्ताहरू टिपेर मल चाहिँ बनाइराखेको छ है, तर त्यो अलिक अलिक राम्रोसित कुहिएन रहेछ के। अब यसमा बिस्तारै बिस्तारै आफूसँग भएको अन्डाको बोक्रा सोक्राहरू पनि घरिघरि लाउँदै गर्नुपर्छ कि। अनि यो चाहिँ घट्दैन नि त, पत्कर भए घटेर जान्थ्यो होइन। यो चाहिँ यो रुखको बोक्राहरू भएको हुनाले जति लायो त्यति नै रहन्छ। यो साल पनि नफुल्ने रहेछ, सबैकोमा फुलिसक्यो। तिमी चाहिँ मेरोमा चाहिँ किन फुल्दिनौ? तिमी मलाई माया गर्दिनौ हो? मकै छोडाएको जस्तो छोडाएर हाल्यो पनि भएन। ल अब भने अर्को प्लान्टमा राख्छु, अब यसलाई मिस्टामा लगाएर राख्छु है त। यो चाहिँ मैले अहिले रोपेको, यो पनि मैले अहिले रोपेको, अनि यो पनि मैले अहिले रोपेको प्लान्टहरू है। यो मेरो अर्किडमा एकदम ऊ लागेको छ क्या यसले, लिखे रोग, यसलाई के गर्ने हो, म यसको व्यवस्था गर्छु। ल मेरो काम चाहिँ सकेँ, गमलामा रोप्ने, गमलामा रोपेको देखाउँछु भन्दै फेरि बिर्सेर आएछु क्या यतापट्टि। फर्स्ट लटको कुनै पनि अड्केन, भन्नुको मतलब अडिएन है, यो पनि गयो है। अनि सेकेन्ड लट हो यो फुलिराखेको, अनि थर्ड लट रेडी हुँदैछ यहाँनिर। यहाँ सेतोहरू हो, यो सेतो हो, अनि यो रातो हो। रातोको यसो टुप्पामा अलि रातो रातो देख्छ। अनि यो भयो रातो, अर्को नयाँ नयाँ निस्किनु पर्ने हो त, निस्केको छैन रहेछ है। वेट, अनि फेरि नयाँ नयाँहरू पनि निस्किँदैछ कि यसरी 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 निस्किन्छन्। यो हाँगा मात्रै निस्क्यो क्या हो, अरू हाँगा त म देख्दिनँ त। अनि यिनी मरिछिन्। अरू यस्तो यस्तो हुँदैछ, माथि टुप्पो टुप्पोमा फल्दैछ। म त डोकोमा बोकेर बेच्न जान्छु, आयो ड्रागन फ्रुट आयो भन्दै। कुन कुन एरियातिर आउनु भन्नु है, म त डोकोमा बोकेर आइदिन्छु पनि फेरि। अनि मैले यो दुइटामा सारेको, यिनीहरू दुइटा हुन् हाम्रो त। यो त हिजै फुलिसकेछिन् ब्रह्म कमल त। अस्ति म झापा गएको बेलामा फुलेछ क्या सबै, कति धेरैवटा टुसा आएको थियो। यो दुइटा मैले सारेको है। अनि एकदम यो साल चाहिँ मेरो अर्किडमा चाहिँ, मलाई अर्किडमा दुःख दिने प्राणी चाहिँ के हो भन्दाखेरि नि, यस्तो यो कालो कालो आयो भने नि मर्छ के, यो एउटा रोग हो के अर्किडको। अनि मेन चाहिँ दुःख दिने भने चाहिँ यो चाहिँ नि यस्तो लिखा जस्तो यस्तो गरेर तान्यो भने नि कति धेरै आउँछ के यस्तो। यो चाहिँ एउटा रोग रहेछ के, यसलाई चाहिँ के गरेर मार्ने हो मलाई थाहा भएन। ए टिकटकमा छ के, दुर्लभ काइँलालाई सोध्नुपर्छ, सर दुर्लभ काइँला भनेर। यस्तो धेर छ नि, यस्तो तान्ने हो कि लिखा तानेको जस्तो, यति धेरै धेरै आउँछ। सोध्नु पर्ला के लाउने हो यसलाई भनेर। यसले त निमिट्यान नै पो बनाउँछ त अर्किड त। ल हजुरहरूलाई धेरै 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 धन्यवाद, हाम्रो भिडियोमा यति बेर बसिदिनु भयो। यो के उसको सुट हो ए बच्चा, हाम्रो भिडियो यति बेरसम्म हेरिदिनु भयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यतापट्टि साइडमा छिमेकीमा घर बनिँदैछ, घर पैँचो खानु बोलाउँछु तपाईँहरूलाई पनि है। हस् त, धन्यवाद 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 धन्यवादको धन्यवाद।